नमस्ते, नमस्ते, नमस्ते। म बल तामाङ, धनकुटा, नेपाल। हाल इन्टरनेसनल कम्पनी ल्यान्डमार्क ग्रुपमा सेल्स सुपरभाइजरमा कार्यरत छु। आज म विदेश तथा स्वदेशमा रहेर पनि यो कोभिड-19 वा कोरोना भाइरससँग लड्नका लागि सामान्यतया होम पिपिई घरायसी सुरक्षाका सामानहरूको बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त होम पिपिई को अर्थ के त भन्दा होम पर्सनल प्रोटेक्ट इक्विपमेन्ट, घरायसी व्यक्तिगत सुरक्षाका सामानहरू हुन्। यी होम पिपिई अन्तर्गत यी सामानहरू पर्दछन्। नम्बर 1, मास्क। तपाईहरू कुनै पनि बेला साथीभाइसँग गफ गर्दा होस् या बाहिर घरदेखि बाहिर निक्लिनु पर्दा मास्क अनिवार्य युज गर्नुपर्ने हुन्छ। किनभने यो कोरोना भाइरस कोभिड-19 सर्ने भनेकै श्वास प्रश्वास हावाबाट सर्ने हुँदाखेरि मास्क सबैभन्दा महत्त्वपूर्ण सामान हुन्। त्यस्तै गरेर स्यानिटाइजर प्राय सहर बजारमा पाइने स्यानिटाइजर हुन्। यी तपाईहरूले कुनै पनि सामान छुँदाखेरि, कुनै पनि सामान खरिद गर्दाखेरि स्यानिटाइजर युज गर्नुपर्ने हुन्छ। गाउँघरको अवस्थामा तपाईले साबुन पानीले हात धुन सक्नुहुन्छ। हात धुँदाखेरि मिनिमम 20 सेकेन्ड, म्याक्सिमम 30 सेकेन्ड, 40 सेकेन्ड तपाईसँग राम्रोसँगले साबुन पानीले हात धुन सक्नुहुन्छ। त्यसपछि ग्लोभ तपाईले युज गर्नुपर्ने हुन्छ। ग्लोभ प्रायःजसो तपाईहरू कुनै पनि बेला कुनै पनि सामान खरिद गर्नु पर्दाखेरि अथवा किन्न जाँदाखेरि ग्लोभ्स सेनिटाइजर लाएर ग्लोभ लाउनुहोस् अनि कुनै पनि सामान छुनुहोस्। जस्तै तपाईँ कुनै पनि बेला फोहोर फाल्न बाहिर जानुभयो भने फोहोरको गाडी आएको बेलामा फोहोर फाल्नु पर्दा सेनिटाइजर ग्लोभ लगाउनुहोस् र फोहोर फाल्ने बेलामा सामान लिएर जानुहोस्। त्यस्तै गरेर आइग्लास, आँखाको सुरक्षाको लागि आइग्लास लाउनुहोस्। अनि युनिफर्म पनि तपाईँले एकपटक लगाइसकेपछि, कुनै पनि सामान खरिद गर्न जाँदाखेरि लगाइसकेपछि ती युनिफर्मलाई आएर धुने गर्नुहोस्। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा स्यान्डल एन्ड सुज, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। किन इम्पोर्टेन्ट छ भने स्यान्डल एन्ड सुज कुनै पनि चिजहरू तपाईँ लगाएर पसलमा जानुभयो, सडकमा निक्लिनुभयो भनेदेखि सडकमा गाडी गुडेका हुन्छन्, सडकमा धेरै व्यक्तिहरूले अथवा कोरोना भाइरस लागेका व्यक्तिले थुकेका हुन्छन्, ती थुकहरू कुल्चने हुन्छ। त्यसले गर्दाखेरि ती थुकहरूबाट, ती सडकका फोहोरबाट कोरोना भाइरसका जीवाणुहरू आउने हुँदाखेरि यी स्यान्डल युज गरिसकेपछि, सुज युज गरिसकेपछि सुजको मुनि जुन हामी सेनिटाइजर युज गर्नुपर्ने हुन्छ। सुजको मुनिपट्टि र स्यान्डल चप्पलको मुनिपट्टि तपाईहरूले राम्रोसँग सेनिटाइजर गरेर मात्र तपाईँ बाहिर जाँदा लाउने स्यान्डल सुज घरै बाहिर राख्ने र घरभित्र लाउने स्यान्डलहरू घरभित्र राख्ने, बाहिरको लागि बाहिर युज गर्ने, घरभित्रको लागि घरभित्र युज गर्ने। त्यो अवस्थामा पनि बाहिर युज गरेको सामानलाई पनि तपाईँले सेनिटाइजर गरेर बाहिर राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँ कुनै पनि पसलमा कुनै पनि खाद्यान्न ग्रोसरीका आइटमहरू किन्न जाँदाखेरि सोसियल डिस्टेन्स पनि इम्पोर्टेन्ट छ। सोसियल डिस्टेन्समा कम्तीमा मिनिमम 1 मिटर, म्याक्सिमम 2-4 मिटरको डिस्टेन्स कायम गरेर कुनै पनि सामानहरू खरिद गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ह्यान्ड वास, साबुन पानीले राम्रोसँगले हात धुने गर्नुहोस्। मिनिमम 20 सेकेन्ड, म्याक्सिमम जति सक्नुहुन्छ त्यति मिची मिची हात धुने गर्नुहोस्। यो भनेको WHO, World Health Organization, WHO, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड 20 सेकेन्ड अनिवार्य मिची मिची हात धुनुपर्ने हुन्छ। त्यस्तै गरेर क्राउड, तपाईँहरू भिडभाडमा कहिल्यै पनि नजानुहोस्। भिडभाडमा जानुभयो भनेदेखि कोरोना भाइरस सर्ने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर खानपिनमा विशेष गरेर पानी उमालेर सेलाएपछि पिउनुहोस्। सकेसम्म स्वाभाविकमा भन्दा धेरै पानी पिउने गर्नुहोस् र खानपिनमा अदुवा, लसुन, मरिच, मसला अरूभन्दा धेरै युज गर्नुहोस्। दाल, भात, तरकारी आदि फलफुलहरू धेरै मात्रामा खाने गर्नुपर्छ। यी खाद्यान्नका सामानहरू तपाईँहरूले राम्रोसँग पकाएर खानुभयो भनेदेखि हामी कोरोना भाइरसबाट केही मात्रामा नभनौँ 90% हामी सेफ हुन्छौँ। त्यसका साथै यदि तपाईँ कोरोना भाइरस लागेका व्यक्तिहरूसँग भेटघाट अथवा नजिक भएको अवस्थामा पिपिई युज गरेर उनीहरूलाई सुरक्षित तवरबाट खबरदारी गरेर ट्रिटमेन्टको लागि अनुरोध गर्न सक्नुहुन्छ। आदि इत्यादि बेसिक ज्ञानहरू हुन्। जति सकेको मैले भनेको छु, छुटेका कुराहरू तपाईँहरूले नै पालन गर्नुहुन्छ भन्ने आशा गरेको छु। हस् त, धन्यवाद, नमस्ते।